यति बेला काठमाडौँ सहरको अवस्था कस्तो छ तपाई जान्न चाहनुहुन्छ? हामी तपाईलाई देखाउनेछौँ काठमाडौँको अवस्था। आज भदौ 28 गते ठ्याक्कै दिउँसो 3:30 बजेको छ। सीआईएनको टिम यति बेला रिपोर्टिङका लागि महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा छौँ। जेन—जी आन्दोलनमा मृत्यु भएका परिवार यति बेला शव लिन अस्पताल अगाडि कुरिरहेका छन्। थप जानकारी सहितको रिपोर्ट भोलि बिहानको साझा खबरमा साथी पवित्रा पराजुलीबाट सुन्न सक्नुहुनेछ।
अब आफ्नो छोराको बडी यहाँ छ, अब छोराको बडी यहाँ भएपछि त हामीलाई घरमा त आनन्दले बस्न त कसरी निद्रा लाग्छ र कसरी चाहिँ हुन्छ र? हामी त आइरहेछौँ दिनदिनै आउँदै, अब हेर्दै भित्र चाहिँ हेरेको छैन, अनि अब हेर्दै हेरेको छैन, हेर्न पनि सके पो हेर्ने। हामी बैदामा हेरेको थियौँ, बैदा हस्पिटलमा हो मेरो बाबुलाई राखेको, एक दिन त्यहाँ राखिदियो, अनि बैदा हस्पिटलबाट निकालेर यहाँ ल्याएपछि हामी हेर्न सकेको छैन, हेरेको पनि छैन।
चिन्ता चाहिँ के को नगर्नु?
त्यही हो, हामीले के माग राख्ने होइन, सरकारले जे गरे हुने त्यही हो नि होइन।
उहाँहरूले जे जे तोक्नुहुन्छ त्यो हामी स्वीकार्छौँ। मेरो छोरो मात्रै होइन, 50-51 जना पर्नु भएको छ।
हाम्रो त माग त अब के के होला।
सबैको माग एउटै होस्, सबैले आफ्नो माग पाउनु पर्यो र शहीद घोषणा हुनै पर्यो।
अहिले भने हामी तपाईलाई देखाउँदैछौँ आन्दोलनपछि भएको निषेधाज्ञा, कर्फ्यू र प्रधानमन्त्री नियुक्तपछि काठमाडौँ सहरको अवस्था कस्तो छ। यति बेला हामी महाराजगञ्जबाट लाजिम्पाटतर्फ गइरहेका छौँ। सडक सुनसान छैन आज, देख्न सक्नुहुन्छ यहाँ प्रशस्तै सवारी साधन गुडिरहेका छन्। सार्वजनिक सवारी साधन, त्यसपछि निजी सवारी साधन सबै गुडिरहेका छन्। काठमाडौँको जनजीवन सामान्य बन्दै गइरहेको देख्न सकिन्छ। हिजोसम्म के हुन्छ होला भन्ने डर थियो, आज त्यो डर चाहिँ हटेको हो कि भन्ने दृश्यले देखाउँछ। पसल व्यवसाय खोलिएका छन्, कतै कतै मात्रै सटरहरू बन्द तपाईँले देख्न सक्नुहुन्छ, नभए ठूला होटलदेखि साना पसल व्यवसाय सबै खोलिएका छन्। भोलिबाट सायद अझ चहल पहल बढ्ने सम्भावना पनि छ। फुटपाथमा पैदल यात्रीहरू पनि हिँडिरहेको तपाईँले देख्न सक्नुहुन्छ। हिँड्नलाई पनि कुनै समस्या छैन। अस्ति र हिजो हरेक सडक र चोकमा नेपाली सेना तैनाथ गरिएका थिए। आज भने त्यस्तो दृश्य देख्न सकिन्न। कतै कतै नेपाल प्रहरीको टोलीले गस्ती गरिरहेको छ, कतै कतै सेना फाटाफुट्टा पनि देख्न सकिन्छ, तर सहरमा सेनाको उपस्थिति त्यति धेरै छैन। अब बिस्तारै देश सामान्य लयमा फर्किन्छ भन्ने आशा गर्ने ठाउँ प्रशस्तै बनेको छ। आजको यो दृश्यले पनि देखाउँछ। हामी महाराजगञ्जदेखि काठमाडौँको थापाथली पुलसम्म आइपुग्दा सडकमा चहलपहल उस्तै देखियो, तपाईँले पनि हेरिसक्नु भएको छ। मानिसको चहलपहल पनि उस्तै छ। अब आगामी दिनमा के हुन्छ त्यो हेर्न बाँकी नै छ।